नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै कुस्माबाट शालिग्राम एफएम 100.6 बाट पनि तपाईँले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यलाई आमन्त्रण गर्छौं र मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्छौं। आज हामीले दोलखा क्षेत्र नम्बर 2 का एमाले सांसद आनन्द प्रसाद पोखरेलसँग छलफल गर्दैछौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। पूर्व पर्यटन मन्त्री समेत रहनुभएका एमाले सांसद आनन्द प्रसाद पोखरेल आज हामीसँग छलफलका लागि आउँदै हुनुहुन्छ। दोलखा विशेष गरी क्षेत्र नम्बर 2 का बासिन्दा जो यो रेडियो सुनिरहनु भएको छ, जहीँ कहीँ बसेर तपाईँहरूले अझ बढी सक्रियता जनाइदिनु होला र प्रश्न राखिदिनु होला हामी आग्रह गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ एमाले सांसद आनन्द प्रसाद पोखरेल, उहाँलाई स्वागत गरौँ। मानेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
अब राजनीतिको यो पछिल्लो राइदलो मजै आएको छ होला, हामीले यसरी बुझ्नु पर्यो। जति कलह हुन्छ, जति झगडा गर्नुहुन्छ, तपाईहरूका लागि राजनीतिको त्यो आनन्द बढी आउँछ क्या र होइन?
तपाईँलाई अलिक गलत के अरे अनुभूति भएछ जस्तो लाग्यो। हामी अहिलेको कलह झगडा, अनुचित वाद विवादप्रति हामी अत्यन्त चिन्तित छौँ। मैले किन यसो भनिरहेको छु भने हामीले संविधान 2072 साल असोज 3 गते घोषणा गऱ्यौँ। अत्यन्त धेरै वाद विवादबाट सहमति प्राप्त गरेर 90% व्यवस्थापिका संसदको अथवा सभासदको सहमति प्राप्त गरेर त्यो हामीले प्रस्तुत गऱ्यौँ र त्यो संविधानलाई अहिले गैर संवैधानिक ढङ्गले जुन छलफल र बहसमा ल्याउने प्रयत्न गरिएको छ र जुन ढङ्गले अनुचित हरकत गरिएको छ र गणितको नाम त्यस्तो कुराप्रति हामीले विमति जनाएका हौँ।
अब मान्यज्यू, जस्तो अनुचित हरकत कसले गर्यो? काङ्ग्रेस, माओवादी केन्द्र अथवा सत्तामा रहेका दलहरूले कि तपाईहरूले?
यो हरकत कसले गर्यो भन्दा जसले विगतको अत्यन्त लोकप्रिय केपी ओलीको सरकारलाई अपदस्थ गर्न जुन ढङ्गले उहाँहरूले 3 बुँदे सहमति गर्नुभयो, त्यो सहमति पनि कुनै पराईको इसारामा नेपाली जनता र मधेसी जनताको मागमा होइन। मैले यसो किन भनिरहेको छु भने मधेसी जनताहरू र मोर्चाहरूले गरेको आन्दोलन, लोकतान्त्रिक मोर्चा, मधेसी मोर्चाहरूले गरेको आन्दोलन 2 नम्बर प्रदेशसँग सम्बन्धित थियो, झापा मोरङसँग सम्बन्धित थियो र कञ्चनपुर र कैलालीसँग सम्बन्धित थियो। आज 5 नम्बर प्रदेशको भूगोल विभाजनको प्रश्नसँग सम्बन्धित थिएन। चुप्लाएर मिलेर बसेको जनताको सवाललाई लुम्बिनी र बुद्ध जन्मेको थलोलाई त्यहाँ देखेर त्यसलाई अहिले पहिलो किस्तामा त्यसलाई चाहिँ टुक्र्याउने, बिस्तारै नेपालको अस्मितालाई प्रश्न चिन्ह खडा गर्ने जुन योजनाबद्ध ढङ्गले आयो, जो माग यो आमा आउँदाखेरि मधेसी मोर्चाहरू खुसी भएनन्, नेपालका राजनीतिक दलहरू खुसी भएनन्, नेपाली जनता खुसी भएनन्। खुसी भयो दिल्ली दरबार र त्यहाँका पत्रकारहरू, स्वागत गर्यो दिल्ली सरकारले कूटनीति मार्फत विदेश मन्त्रालय र प्रेस विज्ञप्ति जारी। त्यसले गर्दा यो राई दलो, तपाईँकै शब्दमा यो राई दलो हामी प्रतिपक्ष नेकपा एमाले सुरुवात गरेको होइन। यो राई दलो संविधान कार्यान्वयन नगर्नको लागि नेपालको अखण्डता, सार्वभौमिकता र एकतालाई कुण्ठित गर्न लागि, सामाजिक सद्भावलाई चाहिँ कम्ती कमजोर बनाउन लागि र नेपाललाई सधैँ अस्थिर राखेर कम्तीमा मुलुकको समृद्धि कहिले प्राप्त नहोस् भनेर चाहने केही लुकेको मनसाय, कुत्सित मनसाय भएको मान्छेलाई खुसी पार्न ढङ्गले जुन ल्याइएको छ, यो ल्याइएको कारणले गर्दाखेरि हामीले अनुचित हरकत चाहिँ
अब सरकार परिवर्तन गराउन खोज्नेहरू अथवा परिवर्तन गराएकाहरूप्रति तपाई बढी आक्रोशित देखिनुभयो। यो सरकार ढाल्ने षड्यन्त्रका तानाबाना बुन्ने क्षमता, त्यो टुनामुना त तपाईँहरूसँग पनि छ नि। विगतमा तपाईँहरूले पनि त्यस्तै हरकत गर्दै त्यही संस्कृतिलाई स्थापित गर्दै राजनीति गर्नुभएको हो नि, होइन?
यो तपाईँ यी सबै कुरासँग मेरो असहमति छ र तपाईँले जुन कुरा राख्नुभयो, म एउटा कुरा के भन्छु भने अहिले नेपालको पत्रकार जगतले मुलुकको संवेदनशीलता, मुलुकको राष्ट्रिय अखण्डता, एकता र सार्वभौमिकता र मुलुक र दीर्घकालीन रूपमा चाहिँ पर्ने असरको बारेमा हामीले सोच्नुपर्छ। जहाँसम्म संविधान संशोधनको प्रस्तावको बारेमा तपाईँ छलफल गर्दा चारवटा प्रश्न त्यहाँभित्र छन्। एउटा सिमानाको प्रश्न, एउटा भाषाको प्रश्न, एउटा नागरिकताको प्रश्न, अर्को प्रतिनिधिको प्रश्न। यी चारवटै चिज मुलुकको संवेदनशीलतालाई र मुलुकको सामाजिक सल्लाहलाई विभाजन गर्ने प्रश्नहरू हुन्।
माने यहीँनिर जस्तो नि मुलुकको संवेदनशीलतालाई तपाईँहरूको आफ्नो अनुकूलतामा बुझ्नु हुँदो रहेछ होइन? तपाईँको मुलुकमा ठुला ठुला राजनीतिक निर्णय गर्दा तपाईँका नेतालाई अनुकूल सनक चढ्यो भने मुलुकको अनुकूलताको सवाल हराउने, अब त्यहाँ अलिकति विषयान्तर भयो भने अनि मुलुकको अनुकूलताको कुरा आउने। अनि
तपाईँले जुन प्रश्न उठाउनु भएको छ, यो प्रश्नमा कुनै तपाईँको दम पनि छैन। तपाईँले प्रश्नमाथि प्रश्न सोध्नुभयो, अर्थात् मलाई कम्तीमा श्रोताहरूलाई चाहिँ बेसी जान्ने अवसर प्रदान गर्नलाई यो प्रश्नले भूमिका खेल्छ भन्ने मैले ठानेको छु। म यति मात्रै जान्दछु, अहिले हामीले उठाइरहेको प्रश्न, यो प्रश्न नेकपा एमाले प्रतिपक्षी दलले मात्र होइन, यो प्रश्न नेपाली काङ्ग्रेस र त्यसका सभासदले उठाइरहेका छन्, यो प्रश्न नेकपा माओवादी केन्द्रका मान्छेले उठाइरहेका छन्, यो प्रश्न संसदभित्रका धेरै दलहरूले उठाइरहेका छन्। त्यसमध्येको हामी मात्रै हौँ, केवल प्रचण्ड र शेरबहादुर देउबा यी दुईटा व्यक्तित्व र अनि बाहिर गर्ने चलखेल र षड्यन्त्रको इसारामा उनीहरूले अन्तैले स्क्रिप्ट लेखिदिएको छ, अन्तैले निर्देश, त्यसलाई कार्यान्वयन गर्नको लागि जबरजस्ती उनीहरू चाहिँ अगाडि आइरहेका छन्। त्यसो भए कारण यो प्रश्न हाम्रो अनुकूलता र प्रतिकूलता होइन, यो सिङ्गो मुलुकको प्रश्न हो, राष्ट्रको प्रश्न हो, जनताको प्रश्न हो, तपाईँको पनि प्रश्न हो।
अब त्यसो भने संविधान जारी गर्दा 6 प्रदेश बनाउनु भयो, त्यसपछि फेरि हतार हतार 7 प्रदेश बनाउनु भयो। अहिले आएर तपाईँका पार्टी अध्यक्षले होइन 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउनुको विकल्प छैन भन्दै हुनुहुन्छ, के भने त यो?
तपाईँले हामीले संविधान जारी गर्दा 7 प्रदेश जारी गऱ्यौँ, छलफल गर्दाखेरि त ठाकुरजी 14 प्रदेश पनि छलफल भए, 10 पनि भए, 11 पनि भए, 7 पनि भए, 5 पनि भए, थुप्रै प्रदेशको बारेमा, विकल्पको बारेमा नेपालको एकात्मक प्रणालीबाट संघीयात्मक प्रणालीमा जानको लागि धेरै छलफल र बहसहरू भए। बहस भइसकेपछि तत्कालीन संविधान सभामा उपस्थित राजनीतिक दलको चाहिँ 90% स्वीकार गरेको प्रस्ताव 7 प्रदेश हो। त्यसमा हिजो विगतका छलफलको बारेमा तपाईँले प्रश्नै नगर्नु, त्यो रिफरेन्स हुन्, त्यो बेठिक छ भने यो 7 प्रदेश अहिले ल्याएको हो। त्यसो भएको कारणले गर्दा यो ल्याउँदाखेरि पनि दलहरूको बिचमा आफ्ना खालका मतभेदहरू थिए र मतभेद हुँदाखेरि यी सबै कुरा अहिले 2 नम्बर प्रदेशको पनि तपाईँले माग उठिरहेको छ, हामीलाई हिमालसँग जोड्नु पर्यो, यो चाहिँ अनुचित ढङ्गले गर्यो, तराई मधेसबाटै उठेको माग हो। त्यो मागलाई चाहिँ अहिले चाहिँ कम्तीमा हामीले चाहिँ बेठिक गऱ्यौँ, किनभने अहिले जाडो भएको छ, उसमा तराईमा जाडो हुँदाखेरि दाउरा चाहिन्छ, सबै चिज चाहिन्छ, त्यो चाहिँ पहाडबाटै जाने हो, त्यहाँको घर निर्माण हुन्छन्, त्यहाँको गिटीहरू उसबाटै जाने हो। त्यसो भएको कारण तराई र पहाडको बिचको र हिमालको बिचको अन्तर्सम्बन्ध, पानीको पनि हिमालबाटै जाने अन्तर्सम्बन्धको बारेमा तराईका जनताले बुझेका छन्। यो बुझाएर मागलाई हामीले तराईका जनतालाई 2 नम्बर प्रदेशका जनतालाई हार्दिकतापूर्ण धन्यवाद दिनुपर्छ। त्यसकारण मान्छे बढी विवाद हुँदाखेरि त्यो 5 प्रदेश पनि उपयुक्त हुन सक्थ्यो भन्ने कुरा मात्रै हो। अहिले हामीले संविधान त 7वटा प्रदेशलाई कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयनको क्रममा तलमाथि भए मात्रै छलफल गर्नुपर्छ। त्यसकारण अहिले 7 प्रदेशभन्दा दायाँ बायाँ हुने गरी कुनै पनि सिमाना जानु हुँदैन। हामी संविधानलाई मान्ने मान्छे
होइन होइन होइन, फेरि पनि पार्टी अध्यक्षका पछिल्ला अभिव्यक्ति सुन्दै हुनुहोला, उहाँले चाहिँ 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउनुको विकल्प छैन भनिदिनु भयो। के भने त्यो? रमाइलो गर्न भने कि
रमाइलो होइन, यो चाहिँ बढी सन्तुलन व्यवहारिक देखिएको छ भने रिफरेन्समा उहाँले कुरा राख्नु भएको हो। तर उहाँले आफ्नो शब्दमा हिजो मात्रै बोल्नुभएको छ, नेकपा एमाले संविधानलाई कार्यान्वयन गर्ने राजनीतिक शक्ति भएको कारणले गर्दा अहिले यो संविधान कार्यान्वयनभन्दा अर्को विकल्प छैन, त्यस कारण हामीले अरू ढङ्गले सोच्नै सक्दैनौँ। त्यो पनि सँगै भन्नुभएको थियो। तपाईँले आदि सुन्नुभयो, हिजोकै कार्यक्रममा पार्टी कार्यालय बल्खुमा उहाँले चाहिँ के अरे पार्टी कार्यालय धुम्बारामा उहाँले बोल्नुभएको, मधेसी जनतासँगको अन्तर्क्रियाको कार्यक्रममा बोल्नुभएको। त्यसो भएको कारणले गर्दा हिजो बोलेको कुरा यिनै हुन्। यो संविधानलाई अक्षर कार्यान्वयन गर्नुपर्छ पहिलो चरणमा, किनकि संविधान संशोधन हुनु हुँदैन भन्ने होइन, हामीले संविधानलाई लिभिङ
होइन भने म फेरि पनि तपाईँसँग जवाब खोज्छु।
हजुर,
5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउने सपना केपी ओलीले कसरी देख्नुभयो?
यो सपना त उहाँले पटक पटक भन्नुभएको थियो, खालि सहमतिको दस्तावेजको 7 प्रदेश आएको हो। अहिले पनि त्यसलाई
अब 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 तपाईँहरू 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउन लागि पर्नुहुन्छ हो?
होइन, अहिले हामी लागि पर्दैनौँ। तपाईँलाई क्याटेगोरिकली म अध्यक्षकै शब्दलाई सापट लिएर अहिले हामी यतातिर लाग्दैनौँ। अहिले हामी 7 प्रदेशलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो बल बुता राख्छौँ र यो संविधानलाई रक्षा गर्ने क्रममा राख्छौँ, सामाजिक सद्भाव काम गर्ने क्रममा राख्छौँ।
अनि कलहको बिउ बाँकी राखेर अर्को समयका लागि फेरि अर्को एउटा छिनाझम्टी गर्ने अवसर खोज्ने?
होइन, हामीहरू नेकपा एमालेको तर्फ कुनै कलह छैन, कुनै छिनाझम्टी छैन। हामीले भनेका छौँ कलह र झम्टी त संविधान संशोधन गर्ने र जसको लागि संशोधन गरेको ती मान्छेले उठाएका मुद्दाले चाहिँ त्यो पेस किस्ता किस्ता बन्ने चाहिँ कलहको बिउ रोप्ने काम गरेको छ। जस्तो उदाहरणको लागि हिजो हामीले 3वटा बुँदामा संविधान संशोधन गऱ्यौँ, यति भएदेखि यो समस्या समाधान हुन्छ भनेर चाहिँ
माने जो त्यसो भने तपाईँहरू संविधान कार्यान्वयन गर्न चाहनुहुन्छ भने संविधान कार्यान्वयनको चुनौतीको पहाडका सामु उभिएका तपाईँहरूले किन 5 विकास क्षेत्रको उच्चारण गर्नुभयो र त्यो वैज्ञानिक छ, त्यसलाई 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाउनु पर्छ भन्नुभयो?
हजुर तपाईँले यसलाई मैले आफ्नो उत्तर यसमा दिइसकेको छु र हिजो त्यो सन्दर्भवश आएको र म पनि के भन्छु भने त्यो वैज्ञानिक होला, उपयुक्त होला, तर हामीले के सम्झौता गरिसक्यौँ संविधान सभा मार्फत भनेदेखि 7 प्रदेश उपयुक्त भनेर गरिसक्यौँ। त्यसमा अहिले 7 प्रदेश कार्यान्वयन गर्नेको पहिलो चुनौती हो, त्यो चुनौतीलाई कामयाबीबाट अगाडि बढाउनुपर्छ।
भनेको 7 प्रदेशबाट तपाईँहरू पछाडि हट्न अब सक्नुहुन्न।
अब हामी सक्दैनौँ प्रश्न कुरा।
अध्यक्षज्यूले यसो रमाइलोको लागि ठट्टा गर्ने बानी छ, ठट्टा गर्दै भनिदिनु भयो।
र ठट्टा होइन, ठट्टा उहाँले सोची विचारी भनेको होला, तर पछि त्यही भन्दा भन्दै पनि उहाँले अहिलेको काम भनेको संविधान कार्यान्वयन गर्ने हो, अहिले प्रदेश चलाउने होइन, भोलि कालान्तर कोर्समा त्यो छलफलको विषय हुनसक्छ भनेर भन्नुभएको छ।
अब संविधान कार्यान्वयनका लागि मधेस आन्दोलन चर्काइराखेका दलहरूलाई पनि सहभागी गराउनु पर्छ होला, होइन?
तपाईँलाई म एउटा कुरा भन्छु, मधेसवादी दलहरू मधेसी मोर्चाको नाममा आन्दोलन शब्दमा आन्दोलन चर्काइरहेका छन्। उनीहरूले त हिजो सिमानामा कथित नाकाबन्दी गरे अनि त्यहाँबाट असफल भएर अनि राजमार्गमा उनीहरूले चाहिँ जुलुस निकाले, त्यहाँ पनि नसकेपछि टुँडीखेलमा चाहिँ रिले अनसनमा बसे। अहिले त्यो रिले अनसनमा बसेर आन्दोलन तराईमा सामसुम भएको अवस्थामा प्रचण्ड र शेरबहादुर देउवाजीले त्यो आन्दोलनलाई अहिले के अरे फेरि आन्दोलन गर्ने तहमा पुर्याउन उकास्नु भएको छ 3 बुँदे सहमति मार्फत। र यो अहिले मधेसमा कुनै आन्दोलन छैन, मधेसी जनताहरू चुनाव चाहेका छन्, संविधान कार्यान्वयन गर्न चाहेका छन् र मधेसका जनताहरू अङ्कितलाई चाहिँ राष्ट्र प्रमुख र के अरे प्रधानमन्त्री बनाउनु हुँदैन भनेका छन् र उनीहरूले त मधेसका मान्छेले चुनौती दिइसके हो। पहाडबाट झरेका मान्छे मधेसी नहुने, इन्डियाबाट आएका मान्छे चाहिँ मधेसी हुने, यो कस्तो हो भनेर तराईका मान्छेले प्रश्न उठाइसकेका छन् त्यहाँका राजनीतिक दलहरूलाई। त्यसो भएको कारणले गर्दा तराईमा कुनै झगडा छैन, झगडा लाउने प्रयत्न गरेर त त्यो झगडा लाउने काम
माने जो अब चुनावको कुरा गर्नुभयो, चुनाव चाहिँ तपाईँहरू अब पुनर्संरचना गरेपछि सङ्घीय संरचनामा गर्ने कि पुरानै संरचनामा गर्ने?
हामी चुनाव संविधान त संविधानको कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे, हामी चुनाव स्थानीय निकायको चुनाव संविधान अनुसारै अहिले आयोगले जुन खाकाहरू तयार गरेर बसेको छ, अहिलेको सरकारका प्रमुख प्रचण्डजीले त्यसलाई बुझ्न मान्नु भएको छैन, किनभने उहाँहरू संविधान कार्यान्वयन गर्न चाहनुहुन्न, स्थानीय निकायको चुनावै गर्न चाहनुहुन्न। हामी अहिले आयोगले तयार गरेको रिपोर्टको आधारमा चुनावमा जान चाहन्छौँ।
हुन त तपाईँहरूले चाहेपछि यो मुलुकमा जे पनि हुन्छ क्यार, तैपनि तराई मधेसमा आयोगले काम गर्न सकेको छैन, त्यहाँको पुनर्संरचनाका अध्ययन गर्न भ्याइएको छैन भन्ने कुराहरू पनि आएका छन्। चुनाव देशभरि गर्ने कि हिमाल र पहाडमा मात्रै गर्ने भन्ने पनि होला फेरि सवाल।
चुनाव देशभरि गर्ने हो, चुनाव घोषणा गरेपछि सबै मान्छे चुनावमा जान्छन्, स्थानीय निकाय चुनाव सबैको मान्छेको स्थानीय निकाय चुनावको माग छ। त्यसकारण यो सरकारले तत्कालै चुनाव घोषणा गर्नुपर्छ, चुनाव सम्बन्धी ऐनलाई सदनमा छलफल गराउनुपर्छ, पास गर्नुपर्छ र संविधान संशोधनको प्रस्तावलाई फिर्ता लिनुपर्छ र अर्को अनि प्रदेशको चुनाव र के अरे सङ्घको चुनाव चाहिँ गर्न तयारी गरेर लाग्नुपर्छ, किनभने हामीसँग अब समय अत्यन्त थोरै छ र 74 माघ 7 गते आउन लागिसकेको छ। त्यसमा अरू यो छिनाझप्टी षड्यन्त्र गरेर चाहिँ मुलुकको संविधान कार्यान्वयन गर्ने अर्काको भरिया बनी कल्चरबाट यो सरकार मुक्त हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
हजुर मान्यज्यू, अलिकति
यो चुनाव तराईमा 2 नम्बर प्रदेश पनि हुन्छ, यो सबै 7वटा प्रदेशमा हुन्छ र यो जुन आयोगले तयार गरेको रिपोर्ट बहुत धेरै छलफल गरेर बाहिर एउटा वक्तव्य निकाल्ने, भित्र गएर चाहिँ यो प्रदेश यसरी हुनुपर्छ भने मधेसीवादी दलका मान्छेहरूले आफ्नो सुझावहरू दिएका छन्। त्यहाँको जिल्लामा बसेका धेरैपल्ट सर्वदलीय बैठक नै भएको, खालि सहमतिमा रिपोर्ट पेश गर्न मात्रै 2 नम्बर प्रदेशले नसकेको, त्यहाँ पनि प्राविधिक समिति थियो, प्राविधिक समितिले तयार गरेको रिपोर्ट र अहिले सदन उसमा र यहाँ काठमाडौँमै बसेर सांसदहरूको सुद्धा राय सल्लाह लिएर प्रतिवेदन तयार गरेको छ। कुनै पनि पुनर्संरचनाको विषय संवेदनशील विषय हो र यसमा धेरै प्रश्नहरू छन्। यो कालान्तरमा यसलाई संशोधन गरेर जाने कुराहरू भोलिको सङ्घीय प्रदेश प्रादेशिक र स्थानीय निकायले त्यो तय गर्ने कुरो। अहिले चाहिँ जे संविधानमा लेखेको छ त्यही स्पिडमा संविधान गरेर जानु, निर्वाचन गरेर जानुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो, मेरो मान्यता हो।
हजुर, अब अलिकति विषयान्तर गरौँ।
हजुर
भूकम्पहरूको कुरा आउँछ, तपाईँहरूको पार्टीमा पनि छलफल हुन्छ, तपाईँ त भूकम्प प्रभावित जिल्लाको मान्छे, नेता।
हजुर।
भूकम्प पीडितलाई राहत दिन त भुसुक्कै बिर्सियो, त्यही बेला हाम्रो सेवा सुविधा बढाउनु थियो, उतातिर लागियो भन्ने स्थिति भएको त होइन।
अब भूकम्प पीडितलाई राहत दिने कुरा जति बेला हामी सरकारमा थियौँ र उनीहरूलाई राहत दिने कुरामा हामीले कन्जुसाइ गरेनौँ। अहिले समस्या कहाँ छ, पुनर्निर्माणको सवालमा व्यक्तिको घर, विद्यालय र सरकारी कार्यालय पुनर्निर्माणको सवालमा ढिलासुस्ती भएको छ।
तपाईँहरूले कन्जुसाई नगरेका
राहतको सवालमा कुनै ढिलासुस्ती भएको छैन, कुनै कमजोरी भएको छैन।
कारण अहिले पनि पहिलो किस्ताको रकम पाउन सकेका छैनन् भूकम्प पीडितले, होइन?
मैले भने अहिले राहतको कमी भएको छैन, तर कहाँनिर कमी भएको छ अहिले पनि म भन्छु भने यो सरकारले मेरो दोलखा जिल्लाको सन्दर्भमा भन्यो भने 4000 घर परिवारलाई अहिले पनि 10,000 15,000 दिन सकेको छैन र निकासा गरेन। बाँडिसकेपछि बाँडिसक्दाखेरि भदौ लागेको थियो।
यो कसलाई भन्ने होला मान्यजी, यो गुनासो कसलाई गर्ने होला
त्यसै गरी 21,000 परिवारहरू लाभग्राहीको सूचीमा छैनन्। यो खालको अन्याय गरेको छ र मैले बार बार भनेको छु। र यो गुनासो फर्म भर्ने मात्रै होइन,
मान्यज्यू? अब तपाईँ एमाले भित्रको प्रभावशाली नेता, पूर्व मन्त्री, तपाईँले यो गुनासो कसलाई सुनाउनुहुन्छ?
म अहिलेको वर्तमान सरकारको नेतृत्व गरिरहेको यो गठबन्धनलाई सुनाएको छु, प्रधानमन्त्रीलाई सुनाएको छु। यसको जिम्मेवारी लिने, हिजो यो भूकम्पमा राम्रो काम गरेन अविश्वासको प्रस्ताव राख्ने व्यक्ति प्रचण्डलाई मैले सुनाइरहेको छु। उहाँको नि अहिले सरकारको 5 देखि 6 महिना लाग्दैछ। अहिलेसम्म हिजो हामीले जिल्ला विकास समितिको खातामा पठाएको पैसा र दैप्रको उद्धार समिति खातामा पठाएको पैसादेखि बाहेक एक पैसा पनि जिल्लामा गएको छैन र कुनै काम र कारवाही पनि अगाडि बढेको छैन। यस्तो 3 लाख रुपियाँ दिन्छु भनेको घोषणा गर्दा त्यो 1 लाख थप दिने पैसाको कुनै व्यवस्था पनि गरेको छैन। ऋण दिने कुराको बारेमा अरू हामीले 16वटा कार्यविधि बनाएका थियौँ, एउटा कार्यविधि बनाउन हामीले भ्याएका थियौँ, त्यो अहिले राष्ट्रिय ब्याङ्कले अहिलेसम्म ऋणको प्रक्रियाको कार्यविधि पनि बनाएको छैन। अहिले यो मुलुकलाई भूकम्प पीडितहरूलाई चाहिँ राहत दिने काम, पुनर्निर्माणको काम अगाडि नबढाउने काम, अहिले अर्थ मन्त्रालयले 2 अरब पैसा माग्यो भनेदेखि 20 करोड रुपियाँ मात्रै निकासा दिएर चाहिँ यो पुनर्निर्माणको प्रक्रियालाई चाहिँ एकदम चाहिँ दोस्रो एजेन्डा मात्रै राखेर अगाडि बढेको छ।
हजुर हजुर
पहिलो एजेन्डा भनेको मुलुकको संविधान संशोधन गर्ने, कथित संविधान संशोधन गर्न मुलुकलाई विभाजन गर्ने काम मात्रै पहिलो एजेन्डा छ।
हजुर
यो हरकतको विरुद्धमा म जस्तो प्रतिपक्षको सांसदले अहिले उठाएर जनतालाई सचेत पार्नुपर्ने हाम्रो काम हो। त्यो सचेतनको लागि हामीले अहिले 4 महिने अभियान सञ्चालन गर्छौँ। मुलुक व्यापी रूपमा जनतालाई सचेत गर्नुपर्छ र मुलुकको राष्ट्रिय अस्मिता जोगाउनुपर्छ र मुलुकको संविधान कार्यान्वयन गर्नुपर्छ। यो अभियान पनि जोडाएर हामीले आफ्नो भूमिका निर्वाह गरेको कुरा म तपाईँ मार्फत सार्वजनिक गर्न चाहन्छु ठाकुरजी।
हजुर। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 कोसमाबाट सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। आज हामीले दोलखा क्षेत्र नम्बर 2 का एमाले सांसद आनन्द प्रसाद पोखरेलसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि एमाले सांसद आनन्द प्रसाद पोखरेलसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। मान्यज्यू, मेरो हातमा एउटा प्रश्न आएको छ।
हजुर,
तपाईँले भर्खरै भूकम्पका बारे कुरा गर्नुभयो, त्यहीसँग सम्बन्धित छ। मान्यज्यू, तपाईँले भूकम्प पीडितलाई राहत दिने विषयमा जुन ढङ्गका कुरा गर्नुभयो, यसले मलाई सोच्न बाध्य गरायो। आफू स्वयं राम्रो बन्न नसक्ने, राम्रा काम गर्न नसक्ने अनि अरूको अनुहारमा कालो देख्ने, अरूलाई नराम्रो देख्ने, यो नेपाली राजनीतिको संस्कार संस्कृति कहिले अन्त्य होला? तपाई आफै पूर्व मन्त्री जस्तो मान्छे, तपाईका पालामा भूकम्प पीडितले कति शास्ति बिहोरेका थिए, राहत लिन कति दुःख गर्नु परेको थियो, तपाईलाई स्मरण छैन? शिक्षा भट्टराई काँडाघारी भनेर प्रश्न टिपाउनु भएको छ।
धन्यवाद भट्टराई बहिनीलाई। म के अनुरोध गर्छु भने मैले भूकम्प पीडित र म भूकम्प पीडित भएको जिल्ला र मेरो समेत घर भत्केको नागरिक हुँ म। त्यसकारण त्यहाँको जनताको सेवा सुविधाको लागि मेरो आफ्नो ठाउँबाट तत्कालीन सरकारले गर्न सक्ने काम सबै गरेको थियो। म यति मात्रै उहाँलाई सम्झाउन चाहन्छु, अहिले हिजोको त्यो अत्यन्त अप्ठ्यारो र राहत तत्कालै पुर्याउनु पर्ने अवस्था र अहिले पुनर्निर्माणको अवस्थाको बिचमा अहिले यो सरकारले के गरेको छ, कतिवटा निजी घरहरू बने, कति चाहिँ अनुदान गयो जनताको घर दैलो खातामा, कति सजिलै ब्याङ्कबाट पैसा प्राप्त गरेका छन्, त्यो त मैले त अनुभूति मात्रै गर्ने हो। त्यो अनुभूति तपाईँले नै गर्नुभएको छ, तपाईँले नै गरिरहेको सन्दर्भमा तपाईँले तुलना गर्नुपर्छ। विगतमा हामीले गरेको काम र अहिलेको सरकारले गरेको कामको बिचमा तपाईँ विभेद गर्नु, तपाईँ स्वाभिमानी सार्वभौम सत्ता नागरिक हो। प्रश्नको लागि प्रश्न मात्रै सोधेर स्थितिलाई अरू ढङ्गले व्याख्या गर्नुभन्दा यथार्थ सोधेर तपाईँ आत्मसमीक्षा गर्नु, हिजो र आजको फरक तपाईँले देखिहाल्नुहुन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म श्याम खतिवडा इनेराबाट।
भन्नुहोस्,
सबभन्दा पहिले जनताको आवाज भनिन्छ, जनताको आवाज भनेको हाम्रो धर्मनिरपेक्ष छ, सङ्घीयता विहीन दियो, तर उहाँहरूले किन यो सङ्घीयता र धर्मनिरपेक्षता छोडे?
जवाब दिनुहोस्।
जुन उहाँले धर्मनिरपेक्षताको कुरा गर्नु, धर्मनिरपेक्षता भनेको राज्यले धर्म मान्नु हुँदैन, जनताले स्वतन्त्र ढङ्गले धर्म मान्नुपर्छ भन्ने मागले हो। यो मागले अहिले उहाँले उठाएको धर्मसापेक्षता हिन्दू राज्यको कुरा गर्नुभएको होला। जति बेला हामीले धर्मनिरपेक्षता घोषणा गर्यौँ, सिङ्गो नेपाली हिन्दूहरू एकजुट भएर आफ्नो धर्म र संस्कार र संस्कार जोगाउन लागिपरेका छन्। हिजोको भन्दा हिन्दू धर्म चाहिँ बलियो भएको छ र हिजो चाहिँ यो हिन्दू धर्म चाहिँ केवल राजाले मान्ने पुग्छ, राजाले पूजा गर्थ्यो भन्ने संस्कार र संस्कृति थियो, जो विकृत थियो, त्यो विकृतलाई आज आम जनताले मानेर त्यसको रक्षा गर्न लागेका छन्। म त यो संविधानलाई धन्यवाद दिन चाहन्छु र यो संविधानले जनताको जुन खालको चेतना र भावनालाई बढाएको छ त्यसका जनतालाई आग्रह गर्न चाहन्छु। धर्म भनेको जनताको, जनताले रक्षा गर्ने हो, जनताले रक्षा गर्छ। राज्य भनेको सबै नागरिकको, सबै नागरिकको भूमिलाई बराबरी गर्ने कुरामा संविधानले गरौँ। आफ्नो धर्म मान्नको लागि जनताहरूले कसरी लागेका छन्, म ती तमाम हिन्दू दाजुभाइ जनतालाई हार्दिकतापूर्वक धन्यवाद दिन्छु आफ्नो धर्म रक्षाको लागि अग्लो पङ्क्तिमा आउनुभएकोमा।
अनि नेता भनेको चाहिँ स्वामीहरूका पछाडि लाग्ने, मठाधीशहरूका पछाडि लाग्ने, वन जङ्गल आरक्षित गरेको वन जङ्गलमा मन्दिर बनाउन लाउने, अनेकन हत्कण्टा गर्ने, अनि चरण ढोगेर धर्मनिरपेक्षताको ओकालत गर्ने हो, त्यसरी बुझ्ने।
मैले त तपाईँले गलत बुझ्नुभयो। किन गलत बुझ्नुभयो भनेदेखि धर्म भनेको व्यक्तिको कुरा हो। व्यक्तिले कसैको स्वामीको जान सक्छ, मन्दिरमा जान सक्छ, चरण ढोग्न सक्छ, त्यो उसको स्वतन्त्रता। यो संविधानले त्यो कुरा गर्ने अधिकार दिएको छ। त्यसो भएको कारण यो विषय व्यक्तिगत विषय भएको कारण यो प्रश्न सार्वजनिक विषय बनाइनु हुँदैन भनेर म ठाकुर बेलबासेजीलाई भन्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने म यति कुरा चाहिँ भन्छु, नेपालमा दुईटा दर्शन र धर्मको उद्भव थलो हो। त्यो हिन्दू दर्शन र हिन्दू धर्मको उद्भव थलो नेपाल हो र चार वेदको उत्पत्ति भएको र लेखेको पनि नेपालमै हो र बुद्ध दर्शन र बुद्ध धर्मको उत्पत्ति थलो पनि नेपाल हो। त्यसले गर्दा आजको विश्व नै बुद्ध दर्शन र शान्तिको उसले प्रेरणा चलेको छ। त्यसमा सबै नेपालीले गर्व गर्नुपर्छ। हामीले त्यतातिर जानुपर्छ। व्यक्ति विशेषका कार्यशैली र प्रणालीको बारेमा हामी धेरै छलफल गर्नु हुँदैन।
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि पनि तपाईँहरूले मुलुकलाई धर्मनिरपेक्ष बनाएको त सत्य हो।
हो, यो त मैले स्वीकार गरेको छु। राज्य धर्मनिरपेक्ष हुन्छ, राज्य एकजना जनताको पनि त्यसको संरक्षित।
अनि राज्यका प्रधानमन्त्री?
प्रधानमन्त्री यो राज्यले त्यो दिएपछि चुन्न चुनेर जनताले के अरे ऊ प्रधानमन्त्री हुन योग्य बन्छ भने बन्छन्, त्यसमा मेरो टिप्पणी गर्नु छैन। जोसुकै पनि नेपाली नागरिक वंशजको आधारको नागरिकता प्राप्त व्यक्ति ऊ मुलुकको शासक बन्न सक्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
दुर्वासी, म विष्णुराज पाण्डे बोले।
भन्नुहोस्।
सांसदज्यू,
हजुर,
हाम्रो आर्य धर्मअनुसार, मतलब वैदिक धर्मअनुसार राजतन्त्र भनेको हिन्दू अब धर्मसँग बडो सम्बन्धित हुन्छ, हिन्दू राज्यसँग, पहिला हिन्दू राष्ट्रसँग, हिन्दू धर्मसँग। त्यस कारणले यो हिन्दू अनि राजतन्त्रलाई हटाउनुको लागि नै हिन्दू राष्ट्र चाहिँ नेपालबाट हटाएको भन्ने सुनिन्छ। त्यसमा पनि वामपन्थीको बढी प्रकारको चाहिँ दबाब भन्ने सुनिन्छ, हो कि होइन होला कि गलत कुरा हो कि?
तपाईँले गलत कुरा गर्नुभएको छ। यही नै हाम्रो हिन्दू दर्शनको, हिन्दू धर्मको जो पवित्रतामाथि प्रश्न चिन्ह उठाएको छ। जति बेला हिन्दू धर्मलाई शासकसँग जोडियो, पावरसँग जोडियो र त्यो हिन्दू धर्मको नाममा पावर दुरुपयोग गरेर जनतालाई दमन गर्ने हतियार प्रयोग गरियो, त्यसकारण आज हिन्दू धर्म कमजोर भएको छ। हिन्दू धर्मको महानताको रक्षा गर्नुहुन्छ भने, हिन्दू धर्मको स्वाभिमानको रक्षा गर्न चाहन्छ भने बहु जनहिताय र बहु के अरे सम्पूर्ण जनतालाई चाहिँ सम्मान गर्न चाहनु, सबै प्राणी मात्रको धर्म बनाउन चाहनुहुन्छ भनेदेखि हिन्दू धर्म त्यो तागत र शक्ति छ। जब तपाईँ राजतन्त्रसँग शासनसँग जोड्नुहुन्छ त्यो धर्म विकृत हुन्छ। त्यसले यही विकृतिको कारणले गर्दा यो हिन्दूहरूको जनसङ्ख्या पनि घटिरहेको छ, हिन्दूको पवित्रता प्रश्न गरिरहेको छ। त्यसकारण म वामपन्थी पनि हुँ, म कम्युनिस्ट पार्टीको सदस्य पनि हुँ। म के भन्न चाहन्छु भने हिन्दू दर्शन र हिन्दू उद्यम नेपालमा सुरुवात भएको जति बेला मुलुकमा राजतन्त्र थिएन, राजतन्त्र नभइकन धर्म सुरुवात भएको। त्यसमा राजतन्त्रसँग धर्म जोडेर धर्मलाई विकृत बनाउने काम चाहिँ यस्तै तथाकथित व्यक्ति हिन्दूको नाममा जलप लगाएर राजतन्त्रवादीहरूले गरेका हुन्। त्यसको विरुद्धमा लाग्नुपर्छ, त्यो गलत चिज हो। त्यसकारण हामी सत्तासँग शासनसँग धर्मलाई छुट्टै राखेर त्यो पवित्रता जोडेर सिङ्गो हिन्दू धर्मलाई मानव जातिको चाहिँ धर्मको रूपमा विकास गर्ने, बुद्ध धर्म मानव जातिको धर्मको रूपमा विकास गर्ने त्यो नेपाली जनताको दायित्व र कर्तव्य। यो दायित्व र कर्तव्य हामी चुकेका छौँ, अब चुक्नु हुँदैन, म आह्वान गर्न चाहन्छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस्।
सांसदज्यू नमस्कार।
नमस्ते।
अब तपाईँहरू भूकम्प पीडित क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति पर्नुभयो। तपाईँका क्षेत्रका अधिकांश व्यक्तिहरू सदरमुकाम पसेका छन्, त्यहाँ चाहिँ कुनै व्यवस्था नभएकोले तपाईँहरूले के चाहिँ व्यवस्था गर्नुभयो भने सरकारी कर्मचारीको तलब बढाउने र तपाईँहरू सांसदहरूको तलब बढाउने, जनतालाई महँगीको मारमा पार्ने काम मात्र काम गर्नुभयो, जनताको लागि कुनै काम गर्नुभएको जस्तो देखिँदैन।
तपाईँले कुरा उठाउनु भयो, जे जे भएको छन् भएको कुरालाई यथार्थ राख्नुभयो, तर भूकम्प प्रभावित जनता र भूकम्प पीडित जनताको पुनर्निर्माणको सवालमा जुन ढङ्गको कामलाई अगाडि बढाउने प्रयत्न गरेको छ ती काम अपुग छन्, त्यो मैले अघि पनि उठाइसकेँ। त्यसलाई पुरा गर्नको लागि एउटा सभासदको हैसियतले, भूकम्प प्रभावित जनताको हैसियतले त्यसलाई छिटो कार्यान्वयन गर्नलाई म सक्दो ढङ्गले जनताको पक्षमा भएर जनताको मागलाई सम्बोधन गर्न, जनपरिचालन गर्न पछि नपर्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म कमल सिन्चौरी।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
नमस्कार अतिथिज्यू, मेरो नाम कमल सिन्चौरी, मेरो चाहिँ घर दोलाखा क्षेत्र नम्बर 1 जुङ्गु पर्छ।
नमस्ते। हजुर
हजुरलाई मेरो प्रश्न के छ भने अहिले जुन ढङ्गले तपाईँहरूले चाहिँ एउटा विषयवस्तु उठाएर चाहिँ अब सदन अवरुद्ध गरिराख्नु भएको छ होइन, सदन अवरुद्ध गरे पनि तपाईँहरूले भत्ता त लिइराख्नु भएको छ होइन, तर तपाईँहरूले भन्ने शब्द पहिला के थियो भन्दाखेरि यसरी देशलाई बन्धक बनाउन पाइँदैन भनेको थियो होइन, तर अहिले तपाईँहरूले बन्धक बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर,
तपाईँहरूको भावना, तपाईँहरूको विचारलाई समेटिने हो भने जनताले बुझ्ने गरी चाहिँ तपाईँहरूले सदन खोलेर आफ्नो भावना र विचार तपाईँहरूले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, स्पष्ट पारिदिनु न।
धन्यवाद सुन्चिजी। तपाईँले कमलजी मेरै दोलखाकै हुनुहुँदो रहेछ, तपाईँलाई हार्दिकतापूर्वक धन्यवाद। र म के भन्न चाहन्छु भने अहिले सदनमा जुन संशोधनको प्रस्ताव ल्याएको छ त्यो संशोधन प्रस्ताव चार कारणले गलत छ। एक, यो अहिले बनाएको संविधानको र सीमाङ्कन परिवर्तनको सन्दर्भमा केन्द्रीय सङ्घीय संसदमा उत्पत्ति भई प्रादेशिक संसदको सहमति प्राप्त गरेपछि मात्रै सिमाना हेरफेर गर्न सकिन्छ, त्यसको प्रतिकूलता छ। सर्वोच्च अदालतमा यसबारेमा छलफल नयाँ नजिर कायम भएको छ, त्यसको प्रतिकूलता छ। मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमिकता, सामाजिक सद्भावको प्रतिकूलता छ। मुलुकको स्थायित्व र संविधान कार्यान्वयनको विरुद्धमा छ। यस्ता खालका प्रस्तावहरू अहिले अनुचित ढङ्गले गैर संवैधानिक प्रस्ताव ल्याएर सदनमा, सदन जस्तो गरिमामय ठाउँमा छलफल गर्न दिने हो भने भोलि थुप्रै खालका अनुचित प्रस्ताव चाहिँ आउनेछन्। यो प्रस्तावले मुलुकलाई फिजीकरण, भुटानीकरण, सिक्किमीकरण गर्ने खतरा छ, जुन कुरो चाहिँ आन्दोलन भएका कथित दलहरूले पनि अहिले यो माग 5 नम्बरको माग पुरा गर्ने, त्यसपछि कञ्चनपुर, कैलाली र झापा र मोरङको माग पुरा गर्ने र भोलि एक मधेस एक प्रदेश बनाउने भन्ने कुरा पनि राखिरहेका छन्। यो माग राखिरहँदाखेरि यसका सरकारका सञ्चालक र कथित आन्दोलनकर्ताहरू लैनचौरको एम्बेसीमा गएर भोजपत्र गरेर यसलाई समर्थन गर्ने तहमा आइपुगेर मुलुकलाई अस्थिरता खडा गर्ने जुन काम गरेको छन्, यस्तो अवस्थामा नेकपा एमाले जस्तो राजनीतिक शक्ति जो प्रतिपक्षमा छ, जसले यो संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र मुलुकलाई अगाडि बढाउनको लागि जुन ढङ्गले काम गर्छ, यसको लागि रोक्न सकेन भने यो मुलुकको नेपालै नरहन सक्छ।
मान्यज्यू, अब एकैछिन मान्यज्यू, अब म यहीँनिर मान्यज्यू, अब सदन अवरुद्ध गरेर कहिलेसम्म नेपाल जोगाउने भन्नुहोस् त?
त्यसो भएको कारणले गर्दा हामीले यसलाई अवरोध गरेका हौँ। यो म तपाईँलाई एउटा कुरा भन्छु,
विषयमाथिको लोकतान्त्रिक बहस त तपाईँहरूले गर्न सक्नु पर्यो नि, होइन र?
हामी संविधान बनाउन सक्छौँ, हामी संविधान सभा बनाउन सक्छौँ, हामी कानुन बनाउन सक्छौँ, हामी ऐन बनाउन सक्छौँ, हामी विधि बनाउन सक्छौँ, हामी मुलुक बनाउन सक्दैनौँ। राजनीति पार्टी भनेको साधनहरू साध्य होइनन्। त्यसो भएको कारणले यो मुलुकको अस्मिता, मुलुकको राष्ट्रिय अखण्डता, एकता र नेपालभन्दा ठुलो अर्को कुरा छैन। त्यसै नेपालको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि, नेपाली जनताको समृद्धिको लागि, यो संविधान कार्यान्वयनको लागि जस्तोसुकै कुर्बानी सहन पनि नेकपा एमाले तयार छ। म जनतालाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो गलत हरकतको विरुद्धमा उठिदिनुहोस्, सङ्घर्ष गर्नुहोस् न। यो प्रचण्ड र देउबाको लम्प प्रसारवादको विरुद्धमा जुट्न म आह्वान गर्न चाहन्छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, नासिर खान काठमाडौँबाट।
भन्नुहोस्।
आजको मितिमा एमाले सङ्ख्या र पाखुरामा निकै शक्तिशाली हुँदाहुँदै नागरिक जनता र देशको हक हितका लागि स्वर्गीय मनमोहन अधिकारीका जस्तै काम गर्न किन सकिरहेका छैनन्, माननीयज्यूलाई प्रश्न।
धन्यवाद। कम्तीमा मेरो आदरणीय अत्यन्त लोकप्रिय जनप्रिय नेता मनमोहन अधिकारीको नाम लिएर सम्मान गरिदिनु भयो। त्यसैको उत्तराधिकारी पार्टी, त्यही उत्तराधिकारी पार्टीको भावनाले मनमोहनको अधिकारीको काम र सम्मानलाई अघि बढाउँदै मनमोहनले भारतको भ्रमण जाँदा 1950 को सन्धि खारिज गर्नुपर्छ भन्नुभएको थियो।
आज केपी ओलीले उहाँ गएर जाँदाखेरि विशाखापट्टनमको निर्बाध रूपमा तेस्रो देशमा जाने अधिकारको सम्झौता कार्यान्वयन गर्नुभयो, भारतसँग नझुकिकन फर्किनुभयो, चीनसँगको चाहिँ कम्तीमा व्यापार परामर्श सन्धि गरेर चाहिँ नेपाललाई भारत बेष्टित भूपरिवर्तन भूमिका निर्वाह गर्नुभएछ र लोक कल्याणकारी कामको लागि, मधेसको विकासको लागि, समृद्धिको लागि र मुलुकको आत्मनिर्भर अर्थतन्त्रलाई एउटा नयाँ सपनासहित अगाडि बढाउने बाटो कोरिदिनु भएको छ। म गर्व गर्न चाहन्छु, हामी मनमोहनकै बाटो हिँडेछौँ, मनमोहनले भन्दा पनि बेसी काम गर्नुपर्छ भन्ने हाम्रो भावना हो। त्यही भावनाको आधारमा अहिले हामी सदनमा जुन खालको अवरोध सिर्जना गर्नुपर्छ, यो कथित प्रस्ताव संविधान संशोधन प्रस्तावलाई फिर्ता ल्याएर यो मुलुकलाई अगाडि बढाउनका हामी लागिरहेका छौँ। यो सफलता प्राप्त गर्छौँ। यो एमालेको सफलता होइन, सिङ्गो राष्ट्रवादी नेपाली जनताको र लोकतन्त्रवादी नेपाली जनताको, गणतन्त्रवादी नेपाली जनताको, संहिता प्रसिद्ध नेपाली जनताको जितको रूपमा हामीले भूमिका निर्वाह गरेको कुरा यहाँलाई जानकारी गराउँछु।
मान्यज्यू, अब अर्को पनि जानकारी गराइदिइहाल्नुहोस्।
हजुर,
एमाले नेता कार्यकर्ताले निजी कलेज, स्कुल, अस्पताल खोल्नुपर्छ भन्ने सिद्धान्त मनमोहनको थिएन होला नि, होइन?
तपाईँलाई बताउँछु म, यो मुलुकको समृद्धिको लागि, यो मुलुकको विकासको लागि जसले पनि उद्योग धन्दा व्यापार चलाउन सक्छ, चलाउन पाउँछ, यो कानुनले छुट दिएको हामीले तिनवटा निजी क्षेत्र
त्यसका लागि सरकारी अस्पतालहरू ध्वस्त हुनुपर्छ, ध्वस्त पारिनुपर्छ हो।
के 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 भन्नुभयो?
त्यसका लागि सरकारी अस्पतालहरू, सरकारी संयन्त्रहरू ध्वस्त पारिनुपर्छ।
यो तपाईँले एउटा कुरा अहिले चाहिँ मनमोहन स्मृति मेडिकल कलेजको कुरा गर्नुहोला, 2700 नेपाली जनताले सेयर लगानी गरेर सहकारीको माध्यमबाट बनाएको कलेजले सरकारी अस्पताल ध्वस्त बनाउने काम गर्दैन। यो कथित निजी मुनाफा कमाउन लागेका कलेजहरूले गर्न सक्छन्, यो सच्चाइलाई बुझ्नु भएको छैन। अहिले राजनीतिक ढङ्गले प्रश्न उठाएको छ। हामीले संविधानमा तीनवटा कुरा संरक्षित गरेका छौँ। एक, मुलुकको अर्थतन्त्रको तीनवटा पाटा छन्, एउटा पाटा सहकारी, निजी र सार्वजनिक। त्यसकारण तीनवटा पाटामध्ये मुलुकको समृद्धिको लागि आम जनताको पुँजी परिचालनलाई सहकारी माध्यमबाट लानुपर्छ भने त्यो नमुना थियो। त्यो नमुनाको बारेमा अहिले विभिन्न कोणबाट नकारात्मक टिप्पणी उठाएका छन्। त्यो टिप्पणी चाहिँ पूर्वाग्रह ढङ्गले आएको भन्ने मलाई लाग्छ। त्यसकारण मुलुकको अहिले हामीले नौ राष्ट्रिय महाधिवेशन र नेकपा एमाले राजनीतिक मुद्दाहरू कम्तीमा एक ठाउँमा पुगिसकेको, संविधान मार्फत संस्थागत भइसकेको कारणले गर्दा मुलुकको समृद्धिको लागि समृद्ध कार्यकर्ता, समृद्ध जनता, समृद्ध मुलुकको नारा हामीले नौ महाधिवेशनमा पास गरेका छौँ। त्यही आधारमा उद्योग धन्दा व्यवसाय खोल्न लागि नेपालको कानुन ऐन नियमको अधीनस्थ रही र बदमासी नगरिकन इमान्दारीपूर्वक मुलुकको आत्मनिर्भर अर्थतन्त्रको लागि सबै मान्छे लाग्नुपर्छ। कलेज स्कुल मात्रै सबै ठाउँ उद्योग धन्दामा नेपाली जनताको स्वामित्व कायम गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर,
त्यही मान्यताका तामाकोशी जलविद्युत आयोजना आम जनतालाई स्वामित्व बनाउने गरी हामीले अगाडि बढाएका छौँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
म कुमार भेगसिराबाट। हजुर, सांसदजीलाई नमस्कार।
भन्नुहोस्,
नमस्ते,
के छ भने यो हाम्रो अहिले परिपाटी के छ भने देशमा दुई खाले एउटा द्वन्द्व, के अब कहाँबाट विदेशी शक्तिले गरेको हो कि के नेपालीहरू राजनीतिक नेताहरू नबुझेको। मधेसी पार्टी नेपाली हो, नेपाली जबसम्म मधेसीलाई नेपाली मान्दैन तबसम्म यो राष्ट्र निकास कहिले पनि हुँदैन कि। र तपाईँहरूलाई हेर्छु एमाले मधेसीलाई मधेसी नमान्ने यस्तो सोच विखण्डताको कुरा उठाएर के के गरेर यस्तो तराईतिर हेर्नु आउनु न, गाउँ गाउँमा घुम्नु न, कस्तो मानसिकता बढिरहेछ। त्यसैले सिकेर तपाईँको कालान्तरमा तपाईँको यो देशलाई यस्तै परिपाटी रह्यो भने केही न केही अवश्य हुन्छ भनेर म सजेसन दिन चाहन्छु।
धन्यवाद। तपाईँ जस्तो महान राष्ट्रवादी तराईमा बसेको जनतासँग मैले प्रत्यक्ष संवाद गर्न पाएँ।
जवाब दिनु।
म तपाईँलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। तपाईँकै सिमानामा खाँडो नदीमा त्यहाँ एकलौटी बाँध बनाउँदाखेरि त्यही भेगका सिरा सप्तरीका जनताले त्यो बाँध भत्काइदिएका थिए र आफ्नो बहादुरिता प्रदर्शन गरेका थिए। तिनी मधेसमा बस्ने मधेसी जनताहरूले सिमानाको रक्षा गरेका छन्। सुस्ता र महेशपुरमा त्यो सिमानाको रक्षा, म पहाडी आनन्द पोखरेल होइन, त्यही सिमानामा बस्ने जनताले त्यहाँको सिमाना देखाउँछन् र सिमानाको रक्षा गरेका छन्। त्यसकारण म मधेसवादी जनताहरू, मधेसमा बस्ने जनतालाई महान राष्ट्रवादी जनता हुन्। यो मुलुकको सार्वभौमिक अखण्डताको लागि उहाँहरूको ठुलो योगदान र त्याग छ। यसमा नेकपा एमाले सम्मान गर्न चाहन्छ। केही कथित सामन्त जमिनदारहरू जो अरूको सिधामा बाँच्न चाहन्छन्, जो विभिन्न ढङ्गले नागरिकता लिएका छन् र त्यही बस्ने जनतालाई नागरिकता दिनबाट वञ्चित गराएका छन्, ती मात्रै राष्ट्रद्रोही र विखण्डनवादी हुन्। त्यो सिके राउत प्रवृत्ति त्यो छ, त्यो सिके राउत प्रवृत्तिलाई चाहिँ परास्त गर्नको लागि तपाईँ जस्तो महान राष्ट्रवादी व्यक्तित्वले यो अभियान र सङ्घर्ष, एमालेको अभियान र सङ्घर्षमा साथ दिनुपर्छ र हामी मधेसवादी जनताको चाहिँ समृद्धि र सम्मानको लागि हामी जुनसुकै कुर्बानी गर्न तयार छौँ। हाम्रो पार्टी पनि मधेसमा छ, मधेसबाट निर्वाचित सांसदहरू पनि छन्। तपाईँहरू जस्तो महान राष्ट्रवादीको साथ मधेसी जनताहरूको साथ पाएका छौँ। यसैले नेकपा एमाले छ। तपाईँ ढुक्क हुनुहोस्, यो मधेसको विरुद्धमा हामी जाँदैनौँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, लक्ष्मी रोका, सानो भर्याङबाट।
भन्नुहोस्।
मैले जिउँदा मुर्दा भनेर माइन्ड नगर्नुहोस्, तपाईँ राम्रो मान्छे हुनु होला। जिउँदा मुर्दा यस कारणले भन्न चाहे जानेर देखेर सुनेर नै देखा नदेखे जाने नजाने गरेको कारण मैले 601लाई चाहिँ जिउँदा मुर्दा भन्न चाहेको हो। सम्पूर्णले भन्नुहुन्छ होला यो कुरा। यस 5 विकास क्षेत्रलाई चाहिँ प्रदेश बनाइदिनुहोस् भन्दा भन्दै नजाने नदेखा जस्तो गरेर हिजो वामदेवको चाहिँ अब कतिको भनाइ हो, मैले प्रचण्डले भनेको मानेको हुँ, हामीले प्रचण्डले भनेको मानेको हुँ, तर हाम्रो देश र जनताले भनेको किन नमानेका हुन्? तपाईँले भन्नुभयो मेरो ठाउँको भनेर म एमाले हुँ। अब भन्नुहोस् तपाईँलाई जुन कमल सेन्चुरी र ममा कुन फरक पर्ला, त्यो क्वेसन पनि उत्तर चाहे। धन्यवाद।
धन्यवाद, तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो र तपाईँले अहिलेको क्रियाकलापमा 601मा पनि सत्य र असत्यको पक्षको बीचमा लडाइँ अहिले पनि सदनभित्र चलिरहेको छ र जनताको भावनाको विषयमा प्रतिनिधित्व विभिन्न ढोकाबाट र विभिन्न कोणबाट उठिरहेका छन्। तपाईँले त्यो उठाइरहनु भएको छ। म यति मात्रै के भन्छु भने हिजो द्वन्द्वको बेलामा र समाधान गर्न धेरै सम्झौताहरू गरिए, त्यो सम्झौताको कारणले गर्दा केही कमी कमजोरी भएको छ। कमी कमजोरीको बावजुद हामीले नयाँ संविधान प्राप्त गरेका छौँ। यो नयाँ संविधान कार्यान्वयन गरेनौँ भने 66 वर्षको नेपाली जनताको आन्दोलन र उनीहरूको चाहना विपरीत हुन सक्छ। त्यसलाई रक्षाको लागि नेकपा एमाले अगाडि बढेको छ। हामी जिउँदो मुर्दा होइन, सजीव जनताको प्रतिनिधि भएर यो मुलुकको रक्षा र तपाईँको भावना रक्षा गर्न हामी लागि पर्ने कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर मानेज्यू, अब के हुन्छ त? अब देशमा राजनीतिक सहमति तत्कालै देखिएला जस्तो त छैन।
अब
तपाईँहरूका प्रत्येकसँग आगोका लप्काहरू छन्।
यो मुलुकमा के, यो मुलुकमा यसो गरिनुपर्छ। एक, अहिले नेपाली काङ्ग्रेस पनि र माओवादी केन्द्रबाट नै उठेको विषय यो कथित संविधान संशोधनको प्रस्तावलाई फिर्ता लिने अथवा थाती राख्ने र निर्वाचनमा तयार भएका विधेयकहरूमा छलफल गर्ने, पास गर्ने, निर्वाचनको तिथि घोषणा गर्ने र मुलुकलाई निर्वाचन बनाउने र निर्वाचन आयोगमा अपुग सदस्यहरूलाई चाहिँ थप्ने र यो संविधान कार्यान्वयन गर्ने क्रममा चाहिँ अगाडि बढाउने जे मुद्दाहरू बाँकी छन्, जनताका मुद्दाहरू छन्, म आह्वान गर्न चाहन्छु सबै मधेसवादी दलहरूलाई पनि के आह्वान गर्न चाहन्छु भनेदेखि अब तपाईँहरूको माग एजेन्डाको रूपमा स्थापित भएको छ। भोलि चुनावमा जाने, चुनावमा बहुमत दिएर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो कुनै त्यसको आपत्ति छैन। तर मुलुकलाई चाहिँ जसरी सदन मार्फत विभाजन गर्ने, सदन मार्फत मुलुकको अस्तित्वलाई चाहिँ अर्काको हातमा सुम्पिने खालको हरकत आयो भने नेकपा एमाले जिउँदो छौँजेल यस्ता प्रस्तावलाई संविधान सभाभित्र संविधान के अरे व्यवस्थापिका संसदमा छलफल गर्न दिँदैन। यही कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
हजुर हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी, अवसर दिनुभएकोमा, श्रोताहरूलाई पनि धन्यवाद प्रश्न राखिदिनु भएकोमा।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले दोलखा क्षेत्र नम्बर 2 का एमाले सांसद आनन्द प्रसाद पोखरेलसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै बुकिस महर्जन अनि साक्य।